राखाली भनेर चाहिँ यहाँहरूलाई म पहिला प्रस्ट्याउन चाहन्छु, खोटाङको राखा भन्ने ठाउँबाट गएको हाम्रो पिता पुर्खाहरू 1624मा भुटानको तत्कालीन त्यतिखेरको राजा साब्रुङ नावाङ नामगेल नेपाल आउँदाखेरि नेपालीहरू साह्रै राम्रो लागेर मेरो भुटानमा पनि लान्छु, मेरो अन्य प्रजा सोसरह म हक अधिकार दिएर राख्छु भनेर गोर्खाका राजा रामशाहसँग त्यतिखेर साब्रुङ नावाङ नामगेलले नेपालबाट चाहिँ केही घर नेपालीहरू लगिएको इतिहास छ र हामी त्यसमै, हाम्रो पिता पुर्खाहरू त्यसमै पर्नुभएको हो। र चाहिँ पछिल्लो समय यो नक्कली भुटानी शरणार्थी काण्ड आउनुभन्दा अगाडि खास त्यस्तो के भइरहेछ, यहाँ के बितिरहेछ त्यति हामीलाई थाहा थिएन। किनभने अझै पनि 6500 शरणार्थीहरू झापाको बेलडाङ्गी र शनिसरे पथरीको क्याम्पमा गरी 6500 शरणार्थीहरू अझै पनि हुनुहुन्छ हाम्रो। र त्यहाँनिर चाहिँ कस्ता कस्ता मान्छेहरू छन् भन्दाखेरि यहाँहरूलाई अझ म क्लियर गराउँ। तीन खालको मान्छेहरू थिए पहिला हाम्रो शरणार्थी क्याम्पमा। एउटा थर्ड कन्ट्री सेटलमेन्टमा जान चाहनुहुने, अर्को होइन म भुटानै फर्किन्छु भन्नुहुने र अझै पनि भुटानै फर्किन्छु भन्ने र नेपालमै बस्न चाहन्छु भन्नेहरू हुनुहुन्छ। 6500 भित्रमा अझै पनि त्यति पर्नुहुन्छ। र चाहिँ त्यतिखेर कस्तो भएको थियो भन्दाखेरि डेट वेटिङसम्म पुगेको, सम्पूर्ण प्रोसेसहरू भइसकेर डेट वेटिङसम्म पुगेको हाम्रो शरणार्थी साथीहरू अझै पनि डेट वेटिङमै बसिराख्नु भएको छ। तपाईँको सेक्युरिटीमा पऱ्यो, त्यही भएर अगाडि बढ्न सकेन प्रक्रिया भनेर राखिएको छ र अझै पनि उहाँहरू डेट वेटिङै गरिराख्नु भएको छ, डेट वेटमै हुनुहुन्छ उहाँहरू। त्यतिखेर किन यस्तो भइरहेछ भनेर हामीलाई केही पनि थाहा भएन। जब यो नक्कली भुटानी शरणार्थी काण्ड प्रकरण आयो त्यसपछि नै थाहा भयो, ए हाम्रो नाममा त अरू नै मान्छे पुगिसकेको रहेछ त्यहाँ भनेर, त्यतिखेर मात्रै थाहा भएको हो। र अब यो नक्कली भुटानी शरणार्थी काण्डमा कसको हात छ, के छ, यहाँ त्यहाँ भन्नुभन्दा पनि त्यो त मलाई भन्दा बढी जानकार यहाँहरू सम्पूर्णलाई छँदैछ। अहिलेलाई चाहिँ तत्कालीन नक्कली भुटानी शरणार्थी काण्ड पछाडि चाहिँ झन् हाम्रो समस्याहरू जटिल बन्दै गइरहेको भनेर हामीले एउटा चाहिँ मागपत्र लिएर आएका थियौँ र हामीले सञ्चार मन्त्रीज्यूलाई पनि भेटिसकेका छौँ अनि गृहमन्त्रीज्यूलाई पनि भेटिसकेका छौँ। अब यदि टाइम उहाँहरूले दिनु सक्नुभयो भने हाम्रो अन्य मन्त्रीज्यूहरूलाई पनि भेट्ने योजना छ। विशेष गरेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हामीले समय मागेका छौँ। र यहाँनिर दुई तिनजना आएको देखेर चाहिँ ए यति त रहेछ नि, यिनीहरू कम्ती मात्रै आएको हो भन्ने कसैले पनि नसोचिदिनु होला। 6500 भुटानी शरणार्थीहरूको प्रतिनिधित्व गर्दै हामी आएका हौँ र सबैलाई त ल्याउने सम्भव पनि हुँदैन, फाइनेन्सियल कुराहरू हुन्छ, हरेक कुराहरू हुन्छ र चाहिँ सबैलाई ल्याउन नसके पनि हामी 6500 भुटानी शरणार्थी, सक्कली भुटानी शरणार्थीहरूको चाहिँ प्रतिनिधि स्वरूप आएका हौँ र हामी सकेसम्म उहाँहरूले हामीलाई टाइम दिनु सक्नुभएसम्म हामी भेट्ने कोसिस गर्नेछौँ। हामी आएको एक हप्ता हुन लाग्यो र अझै पनि हामीलाई समय दिन्छु भन्नुभएको छ कति मन्त्रीज्यूहरूले र हामी पर्खिरहेका छौँ। र हाम्रो कुराहरू चाहिँ, हाम्रो मागहरू स्पष्ट रूपमा हाम्रो यो यो मागहरू हो भनेर हामी भनेरै उहाँहरूलाई मागपत्र बुझाएरै मात्रै जाने हाम्रो योजना छ। अब धेरै दुःखलाग्दो कुराहरू छ क्या हाम्रो भुटानी शरणार्थी शिविरभित्र। यहाँहरू कति पुग्नु भएको छ, पुग्नु भएको छैन, कुनै दिन तपाईँहरूलाई त्यस्तो चाहिँ आउन मन पर्यो या तपाईँहरूले चान्स पाउनुभयो भने आउनुहोला, हाम्रो भुटानी शरणार्थी शिविर भिजिट गरेर जानुहोला। यस्तो दुःखलाग्दो कथाहरू तपाईँहरूले पाउनुहुन्छ त्यहाँ। एउटा बाउ आफ्नो बच्चालाई कमाएर खुवाउनुको लागि ऊ चाहिँ श्रम गर्नलाई, मजदुर गर्नलाई, मजदुरी गर्नलाई, के गर्नलाई ऊ क्याम्पदेखि बाहिर जान्छ, नागाल्यान्ड जान्छ ऊ, होइन, जोमसोमको बाटो खन्न जान्छ ऊ सिक्किम दार्जिलिङ जान्छ रोड खन्न। जब ऊ फर्केर आउँछ, हाम्रो भन्छ सेन्सस, यहाँहरूले भन्नुहुन्छ नि जनगणना, जनगणनामा उसको नाम छुट्छ र त्यो केस गएर सिए केस हुन्छ क्या, सेन्सस एब्सेन्ट भन्छ त्यसलाई। र सिए केसको मान्छेहरू अझै पनि त्यहाँ यति धेरै हुनुहुन्छ, उहाँको कार्ड रेन्यू भएको छैन, होइन, उहाँको कार्ड रेन्यू भएको छैन, त्यो एउटा सिए केस, सेन्सस एब्सेन्ट। अनि अर्को छ एउटा जन्म दर्ता। अगाडिसम्म जन्म दर्ता भइरहेको थियो, अहिले हाम्रो बच्चाहरूको जन्म दर्ता छैन। तपाईँको एउटा सानो बच्चालाई स्कुल हाल्नको लागि पनि तपाईँको जन्म दर्ता खोज्छ, उसले स्कुल पढ्न नपाउने। 35 वर्ष भयो भुटानी शरणार्थी शिविरका मान्छेहरू 35 वर्षदेखि आफ्नै पिता पुर्खाको थलो नेपालमा बसिरहेको छ, लडिरहेको छ।
सरकार नाङ्दै हिँड्छ, कुल्चिन्छ, तर देख्दैन आफ्नै सन्तानलाई। आफ्नै सन्तान हो नि। इतिहास हेर्नुहोस् न, केही थान घरहरू त्यो रामशाहको पालामा गयो होला, अन्य मान्छेहरू त भुटानमा सुन्तला बोक्न गएका छन्। भुटानको भस्मे फाडेर चाहिँ तपाईँको एक दाना मकै हाल्दाखेरि 3 घोगा फल्थ्यो अरे। आरा काट्न गएका छन्, काठ काट्न, त्यसरी गएर चाहिँ उतै बसेका छन्। आखिर नेपाली दाजुभाइ हुन्, हाम्रै सन्तान हुन् भनेर किन सोच्न सकेन सरकारले? समयको विभिन्न कालखण्डमा भुटानी शरणार्थी शिविरबाट हामी जस्तै अन्य अगाडि पनि आउनुभएको हो र सरकारलाई विभिन्न सरकार हुँदाखेरि कसको सरकार कसको सरकार हुँदा ज्ञापन पत्रहरू मागपत्रहरू बुझाएकै हो र यसपालि अन्तरिम सरकार हुँदा अलिक ठुलो विश्वासको साथ हामी आएका छौँ। आशा छ हाम्रो यो भरोसालाई अहिलेको तत्कालीन सरकारले गम्भीरता रूपमा बुझिदिनुहुन्छ भन्ने कुरोमा हामी विश्वस्त छौँ। र हाम्रो बच्चाहरू स्कुल पढ्न पाएको छैन, जन्मदर्ता छैन। अगाडिसम्म त जन्मदर्ता दिइरहेको थियो त्यही वडाबाट। जब यो नक्कली भुटानी शरणार्थी काण्ड आयो त्यस पछाडि त साह्रै जटिल भयो हाम्रो समस्या। जन्मदर्ता पनि छैन त्यो बच्चाहरू, स्कुल पढ्ने अधिकार जन्मसिद्ध अधिकारभित्र पर्छ मलाई जहाँसम्म लाग्छ, त्यो पनि अधिकारबाट वञ्चित छ हाम्रो बच्चाहरू। योभन्दा दुःख लाग्दो कुरा अरू के हुनसक्छ? एउटा दम्पतिले बच्चा जन्माउनुभन्दा अगाडि सोच्नुपर्ने अवस्था आएको छ। भोलि त्यो बच्चाले गएर सराप छ क्या, मेरो बाउआमालाई त थाहा थियो नि साला हामी शरणार्थी हो भनेर, शरणार्थी हो भनेर थाहा थियो त मेरो बाउआमालाई, मलाई चाहिँ किन जन्माएको, गर्भैदेखि किन शरणार्थीको ट्याग लाएर चाहिँ मलाई निकाल्नु बाहिरको संसारमा, मेरो बाउआमालाई थाहा थियो त यो समस्या, म त शरणार्थी हुँदिनँ थिएँ नि नजन्माएको भए भनेर भोलि त्यो सन्तानले सराप छ के, त्यस्तो कुराहरू छ। र त्यति दुःख लाग्दो भएको छ कि अहिले मैले यो कुरा सुनाउँदा तपाईँलाई ए यसले आएर कथा सुनायो कहानी सुनायो भन्ने लाग्ला, तर त्यही मान्छेलाई थाहा हुन्छ एउटा परिचय बिनाको मान्छे परिचयविहीन भएर यो संसारमा बाँच्नलाई उसले के भोगेको छ, उसमा के बितेको छ भन्ने कुरो त्यो भोग्ने मान्छेलाई थाहा हुन्छ। यो न कि एउटा कथा न कि एउटा कहानी मात्रै हो, यो कथा र कहानी होइन, स्वयं त्यो भोग्ने मान्छेलाई थाहा हुन्छ यो कति दर्दनाक पीडा हो भनेर। समयको विभिन्न कालखण्डमा शरणार्थी शिविरहरूबाट आवाजहरू आए, मागपत्रहरू आए, सुन्यो, मागपत्रहरू थापियो, राखियो, सकियो सरकारको काम। तर यसपालि भने अवश्य पनि गम्भीरताका साथ सरकारले लिनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र हाम्रो कहानी त मैले भन्न थालेँ भने यहाँ 7 दिन 7 रातसम्म पनि म भनेको भनेकै गर्न सक्छु। मेरो बाउले भन्नुहुन्थ्यो एक दिन म तँलाई खोटाङ लान्छु, राखा भन्ने ठाउँमा त्यहाँ राखालीहरूको बस्ती छ, म दिलीप राखाली हो, राखालीहरूको बस्ती छ त्यहाँ, राखामा बस्ने भएर राखाली भएको हामी छोरा, म तँलाई लान्छु, त्यहाँ अझै पनि हाम्रो पिता पुर्खाहरू छ भन्नुहुन्थ्यो। तर आज बाउ बित्नुभयो, लान पनि सक्नु भएन, मलाई त त्यहाँ कसैले चिन्दैन। हामी यही ठाउँको सन्तान हो। आज को हो को हो रोहिङ्ग्या रिफ्युजीको तपाईँहरूले पनि सुन्नुभएको होला, पासपोर्ट काण्ड के के काण्ड, नेपालको पासपोर्ट बोकेर हिँडिरहेछ भन्ने के के त्यो यथेष्ट प्रमाण त मसँग छैन। आज त्यही इन्डियन पनि यहाँ आएर चाहिँ तपाईँको नेपालको नागरिकता बोकेर हिँडिरहेछ। हामी को हो? 35 वर्षदेखि नेपालमा बस्ने आफ्नै नेपाली दाजुभाइ चाहिँ को हो? उनीहरूलाई चाहिँ किन हेला यति साह्रो? हाम्रो गल्ती थियो र थोरै हाम्रो बाउबाजे जानुभयो होला, हाम्रो के गल्ती? एउटा ढुङ्गामा त पानी जमेर बस्दा बस्दा त्यो सोसिएर जान्छ भने मान्छे नै होला त्यो सरकार भन्ने एउटा संस्थामा बस्ने पनि। मलाई त्यस्तो लाग्छ। ढुङ्गामा रहेको पानी त एक दिन सोसिएर जान्छ, मान्छे हो त्यति धेरै कठोर पनि हुनु हुँदैन भन्ने मलाई पर्सनली लागेको हो यो कुरा। साह्रै धेरै समस्याहरू छन्, मैले अघि पनि भनिहालेँ, म 7 दिन 7 रातसम्म नि यतिकै भन्न सक्छु, तर यहाँहरूको पनि एकदमै व्यस्त समय रहेकोले, यहाँहरूको पनि थुप्रै कार्यक्रमहरू रहेकोले समग्रमा हाम्रो मागपत्र पनि छँदैछ र मैले पोइन्ट पोइन्टको कुराहरू भनेको छु। र यहाँहरू सम्पूर्णलाई धन्यवाद, आइदिनु भयो, हाम्रो कुरा सुनिदिनु भयो र गम्भीरताको साथ यो कुरोलाई अगाडि राखिदिनुहुन्छ भन्ने पनि विश्वास गर्दै मेरो आजको दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।